भनेपछि त्यहाँ केबल कार लानु राम्रो होइन?
होइन, धार्मिक लानु ए बाबा दुःख गरेर जानुपर्छ हामी।
दर्शकबिन, यति बेला काठमाडौँ र लमजुङबाट ठुलो समूहमा यति बेला धरानको यो श्रम संस्कृति पार्कको आरा धरान बचाउनको लागि बिहानै यो जाली खाली थियो। पुण्यको काम जस्तो हो कि जस्तो लाग्छ कि क्या हो?
पुण्य हो यो। हेर्नुहोस्, धरानवासीले अथवा धरान मात्रै होइन, धरान भनेकै हामी हौँ, हामी भनेकै धरान हो। किनभने यहाँ जात जाति धर्म संस्कार अलग छैन, मानवता एउटै हो है, मानव एउटै हो। हामी आफ्नो
पनि पुगेर आइसक्नुभयो है।
हजुर।
देशको माया लाग्छ, देशको लागि केही दिउँ, पेटको लागि त हामीले गरि नै रहेका छौँ। ल साथीहरू, यति बेला अनि अझै पनि आकाशबाट झरि नै रहेको छ भन्ने खालको कुरा छ र मेयर साहबसँग फोटो
भेट्ने क्रममा छु, देखिसकेको उहाँ आफै खटिरहनु भएको छ।
देख्नु त भयो कस्तो अवस्थामा हुँदो रहेछ
उहाँ त एउटा भन्दा सामान्य एउटा काम गर्ने लेबरको रूपमा देखिरहेको छु मैले अहिले त।
अहिले
उहाँलाई मैले चाहिँ एउटा मेयर साहबको रूपले हेरेको छुइनँ उहाँलाई, किन भन्दाखेरि उहाँको मैले गरेर मात्रै अरूले गर्छ भन्नेमा उहाँ हुनुहुन्छ।
उहाँलाई, किन
पानी बेगरको माछा जस्तो हामी तडपिँदै गर्दाखेरि आज तपाईँ चाहिँ देश बनाउने एकजना व्यक्तित्व जो एउटा भनौँ न मार्गदर्शन हुनुहुन्छ हाम्रो श्रम महागुरु होइन, उहाँले काम गर्दै गर्दाखेरि अरूले चाहिँ सपोर्ट नगर्दै गर्दा हामीलाई पनि अलिकति गुनासो चाहिँ थियो धेरै।
होइन, अनि देखिसक्यौँ।
कस्तो हो, हामी जस्तै चिटिक्क परेको हुँदो रहेछ।
हामी जस्तै हुनुहुन्छ हेर्दा ठ्याक्कै।
ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु फेरि यो दोस्रो भिडियोमा। भने बिहानै यो जाली खाली थियो, जाली खाली थियो, तर अहिले तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ केही समयकै अन्तरालमा थोरै चाहिँ जनशक्तिमा पनि उहाँहरूले यो जालीलाई कम्प्लिटली भर्ने काम यति बेला सकिएको छ। र सायदै मलाई लाग्छ मेयर साहब आउनुभयो र केही अगुवा श्रमदाताहरू आउनुभयो, उहाँहरू आइसकेपछि अझै थुप्रा हाम्रा श्रमदाताहरू आउनु अनि चाहिँ हामी काम गरौँ यदि भनिराखेको यदि भएदेखि, मेयर साहबले भन्नुभएको भएदेखि सायद मलाई लाग्छ यो ग्याबिङ जाली खाली जाली अवश्य पनि भरिँदैन थियो दर्शकबिन। तर हेर्नुहोस् न यहाँ बिहानैदेखि यति बेला हाम्रो ज्ञानो दाई लागिराख्नु भएको छ, उहाँहरूको टिम लागिराख्नु भएको छ र न अहिले यो खाली भएको जाली भरिने भएको छ, भरिएको छ र यो काम भएको छ दर्शक महानुभाव। र पानी आयो, पानीको कारणले गर्दाखेरि आज नगरौँ है भन्न पनि सकिन्थ्यो, तर उहाँहरूले त्यो भन्नु भएन। किन त अघि नै कुरा भयो, यहाँ भरे नै कुनै न कुनै समय पानी ठुलो बर्सात भएर चाहिँ भेल आयो भनेदेखि हाम्रो यहाँ चाहिँ नि लाखौँ लाख महिनामा आम्दानी गर्ने पार्कहरूमा क्षति पुग्न सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले पानी झरी नभनिकन, गीतै छ नि घाम पानीले रोक्दैन हो, त्यो गीतमा मात्रै सीमित छैन, व्यवहारमा पनि यति बेला उहाँहरूले लागू गरिराख्नु भएको छ। सही परी यति बेला पानी झरी नभनिकन उहाँहरूले यो ग्याबिङ जाली लगाउने काम यति बेला गरिराख्नु भएको छ दर्शक महानुभाव।
पानी बेगरको माछा जस्तो हामी तडपिँदै गर्दाखेरि आज तपाईँ चाहिँ देश बनाउने एकजना व्यक्तित्व जो एउटा भनौँ न मार्गदर्शन हुनुहुन्छ हाम्रो श्रम महागुरु होइन, उहाँले काम गर्दै गर्दाखेरि अरूले चाहिँ सपोर्ट नगर्दै गर्दा हामीलाई पनि अलिकति गुनासो चाहिँ थियो धेरै नि। तपाईँ चाहिँ जस्तो कि अब हिजोको दिनमा तपाईँ चाहिँ एउटा हलगोरु जस्तो तपाईँ चाहिँ बर्खामा तपाईँ चाहिँ एउटा हलगोरुले काम गरेन भनेदेखि तपाईँ चाहिँ मङ्सिरमा हामीलाई धानको भात खान र के अरे खेती चलाउन एकदमै गाह्रो हुन्छ नि। त्यस्तै तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ हलगोरु देख्दा र हलगोरु नदेख्दा हामीलाई एकदमै चिन्तित थियौँ हामी जनताहरू। अब बिस्तारै बिस्तारै तपाईँको चाहिँ जुड्दै जुड्दै अब चाहिँ यही रहेछ है त विकास, जनताको माया पाउनु र जनतालाई हामीले विकास गरिदिन्छौँ भनेर गएकै पाटो नै यही रहेछ भनेर अब तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा उहाँहरू आउँदै गर्दाखेरि एकदमै खुसी भएर हिजो त दिनभरि ढुङ्गा बोक्दा पनि मलाई त तपाईँ चाहिँ यति फुर्ती आयो कि है। हजुर होइन, बुझ्नु भएन होइन?
मतलब अझै बुझेन,
तल तपाईँ चाहिँ म धरान सत्रमा तपाईँ चाहिँ एउटा केही उद्घाटन हुँदाखेरि उहाँहरू एकदमै मिलेर तपाईँ हाँसेर तपाईँ चाहिँ देख्दाखेरि तपाईँ चाहिँ अब चाहिँ जे होस् धरानमा फेरि छुट्टै खालको तपाईँ चाहिँ घाम पो लाग्ने हो कि भन्ने जस्तो लागेको छ मलाई कि, बुझ्नु होला नि अब होइन, त्यो फिल भएको छ मलाई हजुर।
त्यो फिल भयो
र तपाईँ चाहिँ उहाँहरू आउनु पनि पर्छ कि, किनभने म चाहिँ भन्छु हुन त हामी एउटा तपाईँ चाहिँ साधारण श्रमदाताको दिमाग छैन होला, उहाँहरू त बौद्धिक मान्छे, तपाईँ चाहिँ विज्ञ मान्छेहरू, उहाँ त्यो ठाउँमा त्यतिकै पुग्नु भएको छैन। तर तपाईँ चाहिँ जनताको माया, जनताको लागि हामीले के गर्छौँ भनेर जाने भइसकेपछि त तपाईँ चाहिँ जनताको लागि त तपाईँ चाहिँ उहाँहरू त एकदमै तपाईँ चाहिँ भनौँ न मार्गदर्शन होइन, तपाईँ चाहिँ एउटा माध्यम बनेर चाहिँ तपाईँ चाहिँ जानु पऱ्यो नि त। जाँदै गरेको जस्तो देख्दाखेरि त तपाईँको मलाई पनि खुसी लागेको छ कि, जे होस् यसरी मिलेर जानु पऱ्यो होइन। हाम्रो लागि मात्रै नभएर तपाईँको चाहिँ उहाँहरूको पिँढी, उहाँहरूको एउटा भनौँ न इतिहासको लागि पनि हो कि। यो चाहिँ नि मैले उहाँहरूको लागि, हाम्रो लागि मैले भन्नु खोजेँ होइन, उहाँहरूको लागि पनि हो नि त होइन। त्यो भएकोले गर्दाखेरि अब धरानमा तपाईँ चाहिँ काम चाहिँ तपाईँ चाहिँ कसरी हुन्छ भन्ने कुरो चाहिँ तपाईँ चाहिँ फेरि उहाँहरूले पनि बुझ्नु भएको छ र अब आउनुभयो होला। किनभने हिजो बिहान मात्रै तपाईँ चाहिँ यो आरा धरान बचाउनुको लागि एकैछिनमा मात्रै तपाईँ चाहिँ सरसँग हाम्रो कुरा भएको थियो, एकैछिनमा तपाईँ चाहिँ हामीले 11वटा ग्यामिङ जाली भरियो हुरुरु।
मान्छे हुरुहुरु आइगयो।
तपाईँ चाहिँ यो भनेको तपाईँ चाहिँ आकस्मिक तपाईँ चाहिँ इमर्जेन्सी कहीँ पनि पर्दाखेरि तपाईँ चाहिँ सबैलाई पनि पर्न सक्छ नि त होइन। यो धरानभित्र मात्रै नभएर नेपालमै पनि पर्न सक्छ। त्यो भएकोले चाहिँ हर्क साम्पाङ टिम चाहिँ तपाईँ चाहिँ एकदमै भनौँ न क्युआरटीको रूपमा, एउटा मिलिट्री भाषामा चाहिँ क्युआरटी भन्छ, क्विक रियाक्सन टिम होइन। भनेपछि क्विक रियाक्सन टिम चाहिँ तपाईँ चाहिँ भयो भनेदेखि के चाहिँ हुँदैन रहेछ त होइन।
यो अब बाढी पहिरो विपदको समयमा त सबै क्विक रिएक्सन नै गर्नु पर्यो नि त।
यो हजुर एकदम यो त तपाईँ चाहिँ सिर्फ यो त तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ धरानको भनौँ न इन्कम सोर्सको तपाईँ चाहिँ एउटा पार्कलाई बचाउनुको लागि यो क्विक रियाक्सन टिम भयो। तर कसैको घर पनि लाँदैछ भनेदेखि तपाईँको चाहिँ क्विक रियाक्सन टिममा जनशक्ति भइसकेपछि तपाईँ चाहिँ हर्क साम्पाङ रिलेसन नेपाल टिमले तपाईँ चाहिँ एउटा ज्यानको जोखिमलाई, घरको जोखिमहरूलाई पनि बचाउन सक्यो नि त। त्यसरी जानु पऱ्यो कि। त्यसरी चाहिँ तपाईँ चाहिँ एउटा मार्गदर्शन र लिडरसिप चाहिँ हुनु पऱ्यो। जस्तै कि लिडरसिप अहिले हाम्रो जो हुनुहुन्छ श्रम महागुरु, त्यस्तै तपाईँ चाहिँ 20वटा वडाको वडा सदस्य र तपाईँ चाहिँ वडा अध्यक्षज्यूहरू भइदियो भनेदेखि झन् अझै सहजीकरण हुन्छ नि त जनताको लागि अथवा उहाँहरूको लागि पनि। किनकि कुनै पनि वडामा तपाईँ चाहिँ यतिखेर तपाईँ चाहिँ जोखिमपूर्ण हुनसक्छ नि त। तपाईँ चाहिँ अब यो प्राकृतिक त हामीले केही पनि भन्न सकिँदैन, कतिखेर कहाँ हान्छ त्यो थाहा छैन। त्यो भएकोले गर्दाखेरि हिजोदेखि अब तपाईँ चाहिँ सुरु भयो कि जस्तो लागेको छ मलाई। हस् हजुर, हस् हजुर।
कहाँबाट आउनुभयो?
म लमजुङबाट यहाँ चन्द्रगिरीको चाहिँ अब
हजुर हजुर
काठमाडौँ चन्द्रगिरीको चाहिँ मतलब यहाँ हामी उसमा भ्रमण आएको थियौँ। अनि
हजुर हजुर, लमजुङबाट तपाईँ,
म लमजुङ दोर्दी 4 नौधुर सेराबाट राजकुमार श्रेष्ठ।
उहाँ
म त काठमाडौँबाट आएको, थानकोटबाट।
तपाईँहरू एउटै ग्रुप हो?
एउटै कुरो अहिले थानकोटको चन्द्रगिरीबाट हामी
कति के को लागि आउनु भएको तपाईँहरू?
हामीहरू पाथिभरा गएको छौँ।
पाथिभरा गएको थियौँ। पाथिभरा दर्शन गरेर अनि यहाँ हर्क साम्पाङजीले चाहिँ यहाँ गर्नुभएको चाहिँ यहाँको सांस्कृतिक कार्यक्रमहरू यताउति जुन चाहिँ यो चाहिँ खानेपानीको योजनाहरू छ, यिनीहरूलाई यसो यहाँ हेरौँ हामी, अनि सक्यो यहाँ अलिक सहयोग गरौँ भनेर।
हजुर
अनि हाम्रो चन्द्रगिरी आर्ट टिमबाट चाहिँ तपाईँको चाहिँ हाम्रो यहाँ बुवाहरू दाईहरू वृद्धहरू पनि आउनु भएको छ, उहाँले यसो सहयोग गरौँ भनेर उहाँहरूले सहयोग सङ्कलन गर्नुभएको छ।
हजुर,
त्यो सहयोग यहाँ बुझाइदिउँ भनेर चाहिँ यहाँ हामी यहाँसम्म आएको ल्याएको छौँ खानेपानीको लागि।
सहयोग पनि ल्याउनु भएको छ तपाईँले? के को लागि सहयोग ल्याउनु भएको छ? खानेपानीको लागि।
हजुर,
कति ल्याउनु भएको छ?
कति कति ठ्याक्कै छ कति उठाएको छन्, तर अब खै 21,500 कति भने जस्तो लागेको थियो है।
अहिले अब त्यहीँ हेर्न पर्छ, कति।
हामी अलिक सानो ग्रुप आएको थियौँ, त्यही ग्रुपबाट आएर यहाँ यसो सहयोग गरेर जाऊँ भनेर अनि हामी यता लागेको।
हजुर, ए सम्पर्क भयो त यहाँ मेयर साहबको?
मेयर साहबलाई पनि सम्पर्क गऱ्यौँ भनेर आएको हामी यहाँ, उहाँहरू सम्पर्क गर्न जानुभयो कि गर्नुभयो, अनि त्यता आयो, त्यहाँबाट यहाँ मेयर साहब यहाँ हुनुहुन्छ भनेर सम्पर्क गरेर आएको हामी।
किन सहयोग गर्न चाहनुभयो त तपाईँले त्यत्रो टाढोबाट आएर?
अब हामीले उहाँको कार्यक्रम देख्दा उहाँले यो समाजलाई सेवा, यो संस्कृतिलाई सेवा होइन, यो देशको लागि योगदान गर्नुभएको छ।
खास तपाईँले यहाँको पानी खाने पनि होइन।
उहाँले हामी सबै बाँच्नुपर्छ, सबैले खानुपर्छ, सबैले लाउनुपर्छ, मिहिनेत गर्नुपर्छ, हामीले सबैको लागि हामी चाहिँ एकमुठ हुनुपर्छ भन्ने कुरो उहाँले जुन गर्नुभएको छ, उहाँको जागर यहाँ धरानवासीको चाहिँ ऊ हेर्दा हामीलाई साह्रै चाहिँ
मेयर साहबलाई देख्नु भयो त?
देखेको छैन, अहिले भेटेको छैन।
पर हुनुहुन्छ पहेँलो लुगा लाएर चाहिँ बसिराख्नु भएको
ए पहेँलो हजुर ए उहाँलाई हेऱ्यौँ हामीले अहिले त्यहाँ मुढा काठ चिरेको सबै हेऱ्यौँ, उहाँलाई फोटोबाट धेरै हेर्छौँ हामीले उहाँको कार्यक्रम, त्यसो भएर चिनेको छौँ।
हुन्छ। हजुरको शुभ नाम?
मेरो राजकुमार श्रेष्ठ है।
हस् हस्। हजुरको नाम?
मेरो टोपबहादुर बोगटी।
आज किन यहाँ आउनुभयो त, किन आउन मन लाग्यो भनिदिनु न त।
अब यहाँ किन आउन मन लाग्यो भन्ने कुरो जुन उहाँले गरेको कामहरूको सहयोग के अरे हामीले सुनेर थाहा पाएर हामी उहाँलाई भेटौँ, हामी पनि त्यही किसिमले गर्दै जाऊँ, निम्न स्तर नबनौँ होइन, भएर ऊर्जा भएर नै काम गरौँ भन्ने सोचले हामीहरूलाई हामीले पनि केही गरेर दिन सकिन्छ भने दिउँ न त भन्ने विचारले गरे।
तपाईँको ठाउँ कुन ठाउँ?
मेरो थानकोट हो, काठमाडौँ चल्छ, कति चल्छ कति चल्छ।
हर्क साम्पाङको त्यहाँ पनि चर्चा चल्छ? हर्क साम्पाङको,
साम्पाङको, रविको अनि के अरे बालेनको चल्छ।
बालेनको चर्चा चल्छ है?
त्यो सबैको कुरै त्यही हो।
है, हुन्छ, धेरै धेरै धन्यवाद।
ल।
दर्शक महानुभाव, यति बेला दाजु नमस्कार,
नमस्कार, हामीहरू काठमाडौँ जिल्ला चन्द्र गिरी नगरपालिका वार्ड नम्बर 6 राधाकृष्ण टोलबाट आएको।
कहाँबाट आउनुभयो हजुर चाहिँ? हजुर, आज चाहिँ खास चाहिँ तपाईँहरू कहाँ हिँड्नु भएको र यहाँ चाहिँ कसरी आइपुग्नु भयो?
हामी चतरा, हामी चाहिँ बराह क्षेत्र जान भनेर धार्मिक भ्रमण गर्दै बराह क्षेत्र जान भनेर आएका थियौँ।
हजुर,
आउने क्रममा चाहिँ यहाँ हाम्रो धरान उपमहानगरपालिकाको चाहिँ मेयर हर्क साम्पाङको जुन एउटा यहाँ निष्ठा र विकास प्रेमी भाव देखेर अनि हामी यहाँ चाहिँ श्रमदान गर्न आएका छौँ र केही आर्थिक सहयोग पनि गर्न आएका छौँ।
आर्थिक सहयोग पनि गर्न लाग्नु भएको, तपाईँहरूले व्यक्तिगत उठाएर
हजुर, हामीले आफ्नो व्यक्तिगत उठाएर
है, किन भनिदिनु न यो सहयोग किन गरौँ लाग्यो यो तपाईँहरूको?
र उहाँको कामप्रति, उहाँको इमान्दारीप्रति, देशभक्ति होइन, देशको प्रेमप्रति र आज सायद मलाई लाग्छ इतिहासमा यस्ता व्यक्तिहरू पाउनु कठिनै छ।
हजुर,
नेपाल आमाले यस्ता सपुत छोरा जन्माउनु कठिनै होला।
तपाईँले अहिले ढुङ्गा पनि बोक्दै हुनुहुन्छ, मेयर साहबलाई भेट्नुभयो, देख्नुभयो?
बोक्दैछु, अब भेट्ने क्रममा छु, देखिसकेको उहाँ आफै खटिरहनु भएको छ।
देख्नु त भयो होला नि, कस्तो अवस्थामा हुनुहुँदो रहेछ उहाँ
उहाँ त एउटा भन्दा सामान्य एउटा काम गर्ने लेबरको रूपमा देखिरहेको छु मैले त।
अहिले?
उहाँलाई मैले चाहिँ एउटा मेयर साहबको रूपले हेरेको छुइनँ उहाँलाई।
उहाँलाई किन
किन भन्दाखेरि उहाँको मैले गरेर मात्रै अरूले गर्छ भन्नेमा उहाँ हुनुहुन्छ र मैले पढे मात्रै अरूलाई पढाउन सक्छु अथवा मबाट केही काम मबाट नै सुरुवात हुनुपर्छ, राम्रो काम मबाट सुरुवात हुन्छ भन्ने उहाँको चाहना र व्यक्तिगत धारणा छ। र आज उहाँलाई जुन भन्दैन एउटा यहाँ मात्रै होइन, नेपालले मात्रै होइन, एसियाले पनि लगभग चिन्न चाहिरहेको छ, चिनिरहेको छ उहाँको कामको इमान्दारीले गर्दा।
भनेपछि अहिले तपाईँले देख्नु भएको मेयर हर्क साम्पाङ चाहिँ सामान्य नागरिक सरह काम गर्दै, तर हाम्रो कुनै नेताले सिकाएन नि क्या हो योभन्दा अगाडि यसरी आफू अगाडि जाने अनि जनतालाई पनि सँगै लिएर जाने भने।
सर होइन, सिकेनन् र सिकाएनन्, सिकेनन् मात्र के सिके भन्दाखेरि देश बिगार्ने, समाज बिगार्ने, समाजलाई विखण्डित गराउने, धर्मलाई विखण्डित गराउने, हाम्रो संस्कृति भाषा संस्कारलाई अन्तर्राष्ट्रियकरण गर्ने है, बेच दिने अथवा नराम्रो काम गराउनेमा लागे। त्यस कारणले उहाँहरू चाहिँ सायद मलाई लाग्छ यो देशको कलङ्कित नै हुनुहुन्छ। हेर्नुहोस्, त्यसमध्येमा हर्क साम्पाङ भनेको आज एउटा मेयर, हेर्नु उपमहानगरपालिकाको मेयर भनेको तपाईँको फर्स्ट क्लास अफिसर हो। यसरी आएर श्रमदान गर्नुपर्ने थिएन उहाँले, उहाँसँग बजेट थियो है,
आज तपाईँहरूले जसरी यहाँ ढुङ्गा बोकिराख्नु भएको छ, फेरि यो डोकोमा पनि उहाँ दिदीहरूले बोक्दै हुनुहुन्छ होइन, यो पनि एउटा पुण्यको काम जस्तो हो कि जस्तो लाग्छ कि क्या हो?
पुण्य हो यो। हेर्नुहोस्, धरानवासीले अथवा धरान मात्रै होइन, धरान भनेकै हामी हौँ, हामी भनेकै धरान हो।
हो,
किनभने यहाँ जात जाति धर्म संस्कार अलग छैन, मानवता एउटै हो है, मानव एउटै हो। हामी आफ्नो संस्कार अलग होला, सय थुङ्का फुल्का हामी एउटै माला नेपाली, तर त्यो एउटा गानामा बजाइयो,
व्यवहारमा आएन, ल्याइएन,
व्यवहारमा ल्याइएन। र आज हामी त्यसरी लिन खोजिरहेका छौँ।
टुटाउनेतिर लाग्यो, फुटाउनेतिर लाग्यो होइन,
हो लागे। तर हाम्रो हर्क साम्पाङ मेयर साहब चाहिँ त्यो संस्कारलाई बचाएर एउटा मालामा उड्न तत्पर हुनुभएकोले उहाँलाई म यो चाहिँ सामान्य व्यक्ति हुँ, म कुनै केही त होइन, तर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
तोड्नतिर।
यस्तै विकास होस्, यस्तै विकास प्रेमी नेता चाहिँ धरानमा जन्मिनु, अरू पनि जन्मिउन् र भोलि उहाँलाई सहयोग गरिदिनु होला यहाँहरूले, धरानवासीले, त्यसलाई नभुलिदिनु होला।
त्यसो त उहाँले भन्नुहुन्छ यो देशलाई उठाउनको लागि धर्म, जात, पार्टी हरेक कुराभन्दा माथि उठेर
माथि उठ्नुपर्छ विकासलाई, योभन्दा एक स्टेप माथि गरेर जानुपर्छ।
देशलाई बचाउनुपर्छ भन्दै हुनुहुन्छ उहाँ त।
किनभने धर्म संस्कारले मात्रै हुँदैन, एउटा व्यक्तिको धर्मले मात्रै हुँदैन, माथि जानु पर्यो, माथि जानु पर्यो।
होइन, त्यो छँदैछ, तर त्योभन्दा अझ माथि उठेर
सबैलाई एउटै मालामा उड्न सक्नु पर्यो। एउटा माला भनेको पनि त्यही हो, हरेक किसिमका फुल हुन्छन् तर माला बनाउँदा एउटै देखिन्छ।
र यहाँ चाहिँ उहाँले के गर्नुभएको छ भने हरेकलाई समेटेर एउटा माला बनाउनु खोज्नुहुन्छ, आफू धागो बन्नुभएको छ, त्यसमा धागोको रूप गरिरहनु भएको छ। हेर्नु, नभए त्यसै आउनुहुन्न यहाँ खोलामा चाहिँ श्रमदान गर्नु उहाँ है। त्यसले हामी धेरै धेरै खुसी छौँ। धन्यवाद, धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो कृष्ण कुमार नेपाल।
ल, यहाँ यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो दिदीले डोकोमा ढुङ्गा बोकिराख्नु भएको छ। हेर्नुहोस् है, यहाँनिर उहाँहरू निकै टाढाबाट आउनु भएको छ, काठमाडौँदेखि आउनु भएको छ, लमजुङदेखि हरेक ठाउँबाट आउनु भएको रहेछ। यति बेला उहाँहरूले बोकिराख्नु भएको छ यो ढुङ्गा। किन यो घरैमा पनि बोकिन्छ, यहाँ आएर किन बोकाउ बोकाउ लाग्यो दिदी?
घरमा नि बोक्ने गरेको छ, परेको बेला जे काम नि गर्ने गरेको छ। अनि अहिले चाहिँ अब यहाँ सबैमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा हाल्यो भने घरको गाह्रो बलियो हुन्छ भने जस्तै हामीले पनि अलिकति सहयोग गर्दा सहज हुन्छ भनेर गरेको।
हजुर हजुर। यो खास तपाईँहरूले देशको लागि गर्दै हुनुहुन्छ अथवा हर्क साम्पाङको लागि गरिरहनु भएको छ कि धरानको लागि, कसको लागि गर्दै हुनुहुन्छ?
देशको लागि हो, धरानको लागि, देशको लागि।
देशको लागि है।
हजुर देखेँ उहाँ पहेँलो ज्याकेट लाउने होइन, उहाँ हुनुहुन्छ खोलाभित्रै होइन।
मेयर साहबलाई देख्नुभयो त कस्तो हुँदो रहेछ उहाँ? ओ ओ
अनि देखिसक्यौँ,
कस्तो हो, हामी जस्तै चिटिक्क परेको हुँदो रहेछ कि
हामी जस्तै हुनुहुन्छ हेर्दा ठ्याक्कै सर हुनुहुन्छ।
है? सामान्य नागरिक सरह नै यति बेला उहाँको वरिपरि नगर प्रहरीहरू यसो सुरक्षा हुनुपर्ने नि त। धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ यार, तर उहाँले त्यस्तो कहिले पनि चाहनु भएन कि देख्नुभयो त्यहाँ
हो नि त, कोही हुनुहुन्न, सबै सर्वसाधारण मात्रै हुनुहुन्छ, कामदार जनता सर्वसाधारण मान्छे मात्र सम्प्रदाय।
जनता श्रमदाताहरू छन्,
हजुर
श्रमदाताको वरिपरि घेरामा हुनुहुन्छ उहाँ है।
हजुर हजुर।
ओहो, कस्तो लागिरहेछ त आज?
अब यस्तो देख्न पाउँदा धेरै खुसी भएका छौँ होइन। हामी कहाँदेखि आएर होइन, अब यहाँ बास बसिया भएर हामीले हिजैदेखि जाने जाने हेर्न जाने भन्ने भएर सबजना मिलेर यहाँ आएका छौँ।
हजुर,
हामी 18 जनाको टोली आएका छौँ। सबैजनाले यहाँ एउटा दुइटा भयो भने ढुङ्गा बोक्नु भएको छ, जति सक्या गरिरहेका छौँ, त्यही हो।
Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो नाम कल्पना खनाल, काठमाडौँ जोरपाटी।
कल्पना खनाल, काठमाडौँ। हस्, एउटै ग्रुप हुनुहुन्छ तपाईँहरू?
ल ल ल तिमीले बोका यहाँबाट, ल बोकाएर धेरै ल्याइसक्यो।
ए ल ल, हेर्नुहोस् त, तपाईँले दिएर हुँदैन, उहाँ आफैले ल्याउनु पर्छ।
होइन भने मात्रै ल्याएको, म लिएको यहाँ देखिन्छ
बोकेर ल्याएर राखिसक्यो
ए ए अघि नै बोकेर ल्याउनु भएको छ।
फेरि। ल्याइसकेको छ।
अनि दिदी हजुरको नाम चाहिँ?
ल्याएर राखेँ। म पनि मेरो शान्ता श्रेष्ठ
आज कस्तो लागिरहेछ हर्क साम्पाङको सहरमा आउनु भएको छ, त्यो पनि हर्क साम्पाङ मेयर साहबले श्रमदानबाट बनाएको पार्कमा।
हो। हो, हामीले अब सधैँ घर बसेर टिभीबाट हेरिराखेका थियौँ है। अनि अब यसो उहाँले धेरै श्रम गर्नुभएको, उ गर्नुभएको, हामी पनि यो ठाउँमा कहिले पुग्ने होला जस्तो लागिराखेको थियो। अनि हामी तीर्थ पनि गएर आएको, हाम्रो ग्रुपहरू 18 जना छन्।
हजुर
त्यसलाई हामीले पनि अलिअलि सकेको श्रमदान गरौँ, यसो उहाँलाई पनि यसो भेटौँ भनेर अनि हामीहरू आइराख्या। त्यही यति बोल्यो, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। दिदी अघिदेखि ढुङ्गा बोकिराख्नु भएको छ तपाईँ होइन? धरानमा आएर केही गरेर जाउँ, एउटा भए पनि ढुङ्गा बोकेर जाउँ भन्ने लागिरहेको छ।
हामी। ए ए हामी हजुर यहाँ यस्तो भयो भनेर थाहा पाएर हामी कहिले जाउँ जस्तो भएर आज पानीमा गाडीमा आइरहेको, यहाँ यसो बसेर जाउँ भनेर हामी पाथिभरा गएर आएको। यस्तो देख्दाखेरि यस्तो साह्रै नमजा लाग्यो, यत्रो खर्च गरेर बनाउँदाखेरि, त्यही भन्न चाहन्छु, अरू केही छैन।
पाथिभरामा पनि पुगेर आइसक्नुभयो है, धरानमा पुगेपछि त मेयर हर्क साम्पाङले त ढुङ्गा बोकाउँछन् भनेर बोकाउनु भयो क्या हो तपाईँलाई?
हजुर हजुर, मेरो
के आफै बोक्नु भयो यो?
होइन, आफ्नै रहरले हो। हजुर हजुर, ठिकै छ, आफैले बोकेको,
आफैले बोक्यो
आफैले बोकेको।
आफैले एउटा ढुङ्गा भने नि अलिकति सहयोग गरौँ भनेर।
घर चाहिँ दोर्दी चार लमजुङ हो है फेरि।
लमजुङ।
लमजुङ दोर्दी 4,
लमजुङ दोर्दी चार हो, दोर्दी चार
ल
हजुर, विष्णुमाया श्रेष्ठ, राजकुमार श्रेष्ठ,
विष्णुमाया राजकुमार
ल हुन्छ, धेरै धेरै धन्यवाद है।
विष्णुकुमार श्रेष्ठ, धन्यवाद।
हस्।
मैले बोलेँ सर यहाँ।
दर्शक महानुभाव, यति बेला लमजुङ काठमाडौँबाट यति बेला घुम्न आउनु भएको रहेछ। विशेष गरेर चाहिँ यता पाथिभराबाट चाहिँ नै आउनु भएको रहेछ। अनि धरानमा पनि मेयर हर्क साम्पाङको चाहिँ नि अभियान छ, उहाँले चलाइराख्नु भएको छ। हेरेर जाउँ न त भन्ने हिसाबले यति बेला उहाँहरू यहाँ आउनु भएको रहेछ। यति बेला उहाँहरूले भक्का भक डोकोमा ढुङ्गा बोकिराख्नु भएको छ, ढुङ्गा बोकिराख्नु भएको छ। दर्शक महानुभाव, यति बेला उहाँहरूलाई पक्कै पनि लागिराखेको छ कि धरानमा आइसकेपछि यो श्रमदान अभियानमा केही थोरै मात्रै पनि काम गरेर जाउँ न भन्ने लागेर चाहिँ नि अनि तीर्थ धाममा गए जस्तै हुन्छ भन्ने पनि कतिपय आम मानिसहरूको बुझाइ छ धरानमा श्रमदान गऱ्यौँ भनेदेखि त्यो भन्ने छ दर्शक महानुभाव। ल यति बेला यो जाली काटेर चाहिँ नि यो बिचमा रहेका जालीहरूलाई चाहिँ नि ढुङ्गाहरूलाई यसरी ल ल है उहाँले यति बेला गजबले ढुङ्गा निकाल्दै हुनुहुन्छ। उहाँ चाहिँ पाहुना हुन्छ आजको लागि चाहिँ, दह्रो काम गर्नुहुँदो रहेछ उहाँ पनि। ल दर्शक महानुभाव, यति बेला काठमाडौँ लमजुङबाट आएर पनि उहाँहरूले श्रम गरिराख्नु भएको छ। दर्शकबिन यति बेला काठमाडौँ र लमजुङबाट ठुलो समूहमा यति बेला धरानको यो श्रम संस्कृति पार्कको आरा धरान बचाउनको लागि श्रम गर्न आइपुग्नु भएको छ यहाँ।
तपाईँहरू कहाँबाट आउनुभयो हो? ए एउटा फोटो खिच्ने हो, म त जान आँटेँ अफिस, अब अफिस हिँड्न आँटेको।
यति बेला मेयर साहब अफिस जान आँट्नु भएको छ, त्यसो भएको हुनाले गर्दाखेरि फोटो खिच्नको लागि मेयर साहबले आग्रह गर्नुभएको छ। यति बेला दर्शक महानुभाव उहाँहरूले केही आर्थिक सहयोग पनि गर्ने भन्ने खालको कुरा छ र मेयर साहबसँग फोटो खिचेर मेयर साहब चाहिँ यहाँबाट अहिले भने बाहिरिँदै हुनुहुन्छ। यति बेला काठमाडौँ चन्द्रगिरी नगरपालिका र लमजुङबाट पनि आउनु भएको रहेछ।
ढुङ्गा पनि बोक्नुभयो।
यता अहिले तपाईँलाई म अहिले मिलाउँछु कि कुरा मिलाउँछु। मेयर साहबले कहिले अहिलेसम्म तपाईँले पैसा एक रुपियाँ छुनुहुन्न, एक रुपियाँ उहाँले उहाँको
हातमा लिँदैन कि
ठिक छ, होइन।
हातमा मात्रै यो म यसको नीति नियम पुऱ्याउँछु, त्यसो गर्दा यो
हातमा छुनु न उहाँले चाहिँ।
हजुर हजुर
हामी गर्छौँ अनि त्यो पुऱ्याएर मात्रै दिन्छौँ हामी तपाईँले।
नीति नियम।
आज मिति 2082 सालको 2 महिनाको 21 गते सदा झैँ हाम्रो यो कार्यक्रम मेयर साहबको क्याम्पेन चलिरहेको छ। यो श्रमको कार्यक्रम सदा जस्तै हामी आज पनि हामीले सहयोगदाताहरू आइसक्नु भएको छ काठमाडौँ चन्द्रगिरी गाउँपालिकाबाट, नगरपालिकाबाट, र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। तपाईँहरूले हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो हामीले धेरै अभिव्यक्ति दिन जरुरी लागेन। तपाईँहरूले हामीले राम्रै काम गरेको अनुभूति गर्नुभएको कारणले गर्दाखेरि तपाईँहरू काठमाडौँबाट हामीलाई सहयोग दिन आइपुग्नु भएको छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब यहाँ म सरस्वती नाम वाचन गर्ने उहाँहरूको एउटा समूह छ। काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 6बाट हरिओम श्रेष्ठ, उहाँ जो हुनुहुन्छ हरिओम श्रेष्ठजी हुनुहुन्छ अगुवाई गर्ने, उहाँको अगुवाईमा उठेको सङ्कलन हामीलाई यहाँ के अरे लेखेको छैनौँ। उहाँले अहिले कति भन्नु, 21,000 कति भन्नु,
22,515।
22,515 रकम 22,515 फेरि पनि म भन्न चाहन्छु यहाँहरूलाई रकम 22,515 हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो हाम्रो विभिन्न हामीले यो चाहिँ श्रमदाताहरूलाई खाजा खुवाउनुपर्छ, खाना खुवाउनुपर्छ, यही हाम्रो पाइपहरू बिग्रिन्छ त्यसमा मेन्टेन गर्नुपर्छ, त्यसको लागि यहाँहरूले गर्नुभएको सहयोग अतुलनीय छ। यसको कोही चाहिँ लेखोजोखो हामीले राखेका छौँ, तर यो भनेको धेरै ठुलो उच्च, यसको कोही उ नै छैन, यसको कोही उदाहरणै छैन, यसको कोही इक्जाम्पलै छैन। तपाईँहरूले गर्नुभएको सहयोगको हामी आभारी छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू टाढोबाट काठमाडौँबाट आएर हामीले सहयोग गर्नुभयो, धन्यवाद। हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी सदा तपाईँहरूको सपरिवारमा सुम्निमा पारुवाङले सदा आशीर्वाद दिइरहनु पनि म भन्न चाहन्छु। यति भन्दै यहाँहरूको यात्रा, यहाँहरूको भिजिट कहाँ कहाँ जाने शुभ रहोस् भन्न चाहेँ। हस् त, धन्यवाद। अब यहाँ हजुरले कसैले बोल्ने भने अब बोल्नु होला दाजुले।
धन्यवाद। आज यस कार्यक्रममा अथवा यो श्रमदानमा जुन हामी सरिक हुन पायौँ, हामी तीर्थयात्रामा थियौँ। काठमाडौँ चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 6 राधाकृष्ण टोलबाट हामी आएका थियौँ। पाथिभरा मन्दिरमा जाने क्रममा पाथिभरा दर्शन गरेर आयौँ र यहाँ धरानमा हामीले बस्ने क्रममा चाहिँ यहाँ सुन्यौँ कि हाम्रो मेयर साम्पाङज्यूको चाहिँ अति अतुलनीय योगदान छ अरे यहाँ श्रमदानमा भनेर आयौँ। र हामी पनि हेर्न आयौँ के कस्तो रहेछ, उहाँसँग प्रत्यक्ष भेट पनि भयो होइन, कुराकानी पनि भयो केही, र केही अब यहाँ सकेको श्रमदान पनि गर्न पायौँ हामीले। ओहो, सौभाग्य हो हाम्रो, योभन्दा ठुलो सौभाग्य अरू केही होइन। र उहाँ जस्तो नेता अथवा नेता होइन, उहाँलाई नेता भनिँदैन, सेवक हो उहाँ। र नेता यहाँ अहिले सेवक बन्दैन, नेता बन्छन्, पार्टीका नेता। मेरो अनुरोध के छ भने पार्टीका नेता नबन्नु, व्यक्तिका नेता नबन्नु, हामीले देशका नेता बन्नु र जनताका नेता बन्नु, जनताको सेवा गर्न सिकौँ। त्यही नै सबभन्दा ठुलो धर्म, संस्कार, संस्कृति सबलाई बचाउँ होइन। त्यो बच्यो मात्रै हामी बच्छौँ, होइन भने त्यो बचेन, संस्कार धर्म केही बचेन भने हामी कहीँ पनि बच्नेवाला छैन, हाम्रो मानव अस्तित्व नै रहने छैन। र यति भन्दै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
बा अब त झोले भन्न पनि मिलेन है, अब त झोले भन्न पनि मिलेन, फेरि यो एमालेको मान्छे रहेछ भनिदिन्छन् फेरि।
धन्यवाद। हजुर, होइन होइन होइन, यो यस्तो हो सब होइन होइन, सबभन्दा यो झोले भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि झोला बोकेर अगाडि पछाडि हिँड्नेलाई झोले भनिन्छ होइन त, हो है।
अब त आयो त ट्रेन।
झोले नभइकन झोलेले खान, झोले नभए खान पाउँदैन हो। र झोले भएर नै आजीवन मेरो पेसा नै राजनीति हो भनेर जसले गर्दछ, यो मेरो पेसा चाहिँ सेवा गर्ने हो, जनताको सेवा गर्ने भनेर उसले सोच्दैन र उसले देश बनाउँदैन। त्यसमा तपाईँ हामी सबैले के सोच्नु पर्यो भन्दाखेरि आइन्दा हामीले व्यक्तिलाई हेर्नु पर्यो, पार्टी होइन, यहाँ पार्टी ठुलो होइन, देश ठुलो हो र यहाँ जनता ठुला हुन् है। म ठुलो होइन, नेता ठुलो होइन, नेता त हामीले पठाएको नेता हामीले बनाए, हामीले खर्च कर तिरेर तपाईँ हामीले कर तिरेका छौँ, त्यो करको सदुपयोग भएको छ छैन? यिनीहरू करोड रुपियाँको गाडी चढ्ने, हेलिकप्टर चढेर सवार गर्ने, सिटामोल नखाएर कर्णाली मान्छे मरिरहेका छन्। यहाँ आज ताप्लेजुङ पाथिभरा पुगेर हामी पाथिभराको स्थिति बाटो हेर्नुहोस् त्यहाँ कस्तो छ। योगेश भट्टराई कहाँ जानुहुन्छ?
हजुर,
हेलिकप्टर उडाएर चाहिँ के अरे केबल कार बनाउनु जानुहुन्छ, तर त्यो बाटो किन बनेन, किन बन्दैन? त्यहाँ कति असुविधा छ भक्तजनहरूलाई। त्यो एउटा प्रसिद्ध धार्मिक स्थल हो, हामी सारा 3 करोड नेपालीको धार्मिक स्थल हो, त त्यसलाई ध्यान दिनु भएन उहाँले। उहाँले के गर्नुभयो त, व्यक्ति एउटालाई हेर्नुभयो र त्यो केबल कार बनाएपछि मेरो सबै आउँछ भने उहाँले आफ्नो व्यक्ति हेर्नुभयो। तर खबरदार यसरी नगरिदिनु होला, यो जनता अब सचेत छन्, त्यो जमानाका सन्तान छैनन्,
भनेपछि त्यहाँ केबल कार लानु राम्रो होइन?
होइन धार्मिक लानु ए बाबा दुःख गरेर जानुपर्छ हामी।
हो,
हिजो हाम्रा बाबुबाजे पनि त्यो हिँडेर गएको थियो नि त, केबल कार थिएन नि त, थियो त थिएन भनेको आज हामीले किन जानु? त्यो बाटोलाई व्यवस्थित बनाऊ, त्यहाँको बसोबासलाई व्यवस्थित बनाऊ होइन, आगन्तुकहरूलाई बस्ने ठाउँ अथवा खाने ठाउँ त्यो सुविधाहरू दिउँ, त्यसको उपलब्ध गराउँ, त्यो पैसा त्यहाँ गरौँ नि त। त्यहाँ त्यो छैन, केही सुविधा छैन। हेर्नु त्यहाँ कोही बिमारी भएर कोही लडेर हात खुट्टा भाँच्यो भने त्यो बोकेर ल्याउने मान्छे त आफै बिमारी छ, आफै त्यहाँ पुगेर आइरहेको छ भने कसलाई बोकेर ल्याउँछ, को मान्छे जान्छ? त्यसको केही पनि छैन। त्यसतिर ध्यान दिउँ। अब योगेश भट्टराईजीलाई म धेरै धेरै सम्झिन्छु, तर उहाँ जस्तो आज सायद सबभन्दा गिरेको मान्छे कोही पनि छैन होला हो। किनभने त्यो केबुलको फाइदा गरेर त्यो कति घाटा गरेर सायद जात धर्म मान्छे हेर्नुहोस्, हातको मैला सुनको थैला के गर्छ धनले, सागर सिस्नु खाएर बस्नु आनन्द मनले है।
हस् हुन्छ
क्षेत्रीय पारो छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिसहरू दिलले हुन्छ जातले हुँदैन। तपाईँ हामी मानिस भएर जन्मियौँ, मानवता भएर बाँच्न सिकौँ र एकअर्कालाई सहयोग गरौँ, एकअर्काको भावना गर्नु। धर्म नि के? परोपकार, सेवा परमो धर्म है, परोपकार गरौँ, त्यही नै सबभन्दा ठुलो धर्म हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज केही सहयोग गर्न पाएको नि
हुन्छ हस्। अब तपाईँ जाँदै गर्दाखेरि पनि यहाँ हाम्रो धरान वडा नम्बर 20 मा विष्णु पादुका धाम छ, तपाईँलाई थाहा छ। तपाईँलाई मैले त्यहाँ देखेँ जस्तो लाग्यो कि 5-7 वर्ष पहिला तपाईँको अनुहार लिएँ जस्तो लाग्यो।
हो हो, विष्णु हो, ठिक ठिक भन्नुभयो, ठिक हो।
विराटनगर टोली पनि हो।
दर्शक महानुभाव, यति बेला उहाँहरूले धरानको खानेपानीको निमित्त केही आर्थिक सहयोग गरेर यति बेला उहाँहरू यहाँदेखि बिदा हुँदै हुनुहुन्छ। सबैको जय होस्, जय धरान।